रमेश लेखकले एक्लै गरे होला नि त, दिनको 50-50 लाख रुपियाँ।
हाँगा बिगा होला नि त, त्यही त अनुसन्धान गरौँ भने त नि हामीले के भनेको छौँ त नि, त्यसैको अनुसार त्यो यसको हाँगो कहाँ कहाँ रहेछ, जरो कहाँ कहाँ रहेछ, त्यो 50 लाख दिन दिनैको 50 लाख एउटै घरमा थुप्रिया त छैन होला, त्यो बाँडिया घरहरू पनि हेरौँ न भने राजीनामा दिनुपर्छ।
पार्टीले कुन आधारमा उहाँलाई क्लिन चिट दियो?
यसो गर्ने यसो गर्ने यसो उसो भयो भने त यस्तो रहेछ नि त।
अनुसन्धानै भएको छैन,
उहाँहरूको पार्टीभित्रको केही पदाधिकारी भन्नु न, केही,
केही
सबैले होइन।
अनि त्यो चाहिँ के अनुसन्धान गर्ने निकाय हो? अनि मानिदिनु पर्ने उनीहरूले दिएको चाहिँ संलग्नता छैन भनेको कुरा मान्न पर्ने हुन्छ। भ्रष्टाचार नै भन्दैन, पकेट काटेका हो। यो 6 महिनाको बिचमा 60-70 हजार मान्छेलाई बेचेछन्, भ्रष्टाचार नै भन्दैन, पकेट काटेका हो। अनि यस्तो गम्भीर विषय यो यहाँको यो अहिलेको यो जे चल्यो त्यो एक दिन चल्या हो, एक हप्ता चल्या हो, 6 महिनासम्म चल्या चिज गृहमन्त्रीलाई थाहा हुँदैन, गृहमन्त्रीको संलग्नता छैन भन्ने कुरा यसमा यो भन्न सकिन्छ? ल भन्नुहोस्, 2 दिन 5 दिन चल्या चिज त होइन यो। त्यो भयो भने कर्मचारी के गर्यो होला भन्ने जुन तर्क आइराखेको छ नि, कर्मचारीको कोले गरेका कामको जिम्मा कसरी लिने भन्ने, गृह मन्त्रालयको सम्पूर्ण त्यो सेलहरू त त्यहाँ छ होला नि त, अनुसन्धानको सेल सबै त त्यो एयरपोर्टमा छ नि। त्यो हुँदा 2 दिन चल्या होइन, एउटा के तर्क जबरजस्ती के तर्क लादिया छ भने कर्मचारीको दोष गृहमन्त्रीले किन लिने रे, होइन? त्यो 2 दिन मात्रै चलेको भए पनि गृहमन्त्रीले लिनु पर्थ्यो, तर 6 महिनादेखि यत्रो ठुलो सङ्ख्याको नागरिकहरूमाथिको यो जे गरिया छ यसमा गृह मन्त्रालयको प्रत्यक्ष संलग्न छ भन्ने हाम्रो ठम्याइ छ। त्यसकारण गृहमन्त्रीको राजीनामा पहिला राजीनामा हुनु पर्यो, त्यस पछाडि उच्च स्तरीय छानबिन समिति बन्न पर्यो। त्यो छानबिन समितिले अनि बल्ल अब हिजोका दिनमा आज संसदीय समिति बन्दै गर्दाखेरि त्यसको पाना नम्बर 449, पाना नम्बर 449 मा पढ्दा हुन्छ नि सहकारीका विषयमा के लेखा छ, त्यो हुँदाहुँदै एकजनालाई त्यो घेराबन्दी, अनि गौँडा गौँडामा त्यहाँबाट उठाएर एयरपोर्टबाट आम नागरिकको मुठी बजार्न, पसिना बजार्न, आप चाहिँ बाहिर विदेशी परेका नागरिकसँग जसरी त्यो असुली धन्दा चलाइएको छ, अनि तिनीहरू चाहिँ अनि यो अनुसन्धानको दायरामा आउनु नपर्ने भन्ने हुन्छ, हुँदैन
होइन, जुन रूपमा छ नि पदाधिकारीको बैठकमा गृहमन्त्री रमेश लेखकले भन्नुभयो कि म माथि प्रतिशोध साधेर प्रतिशोध साधिँदैछ भन्ने किसिमको आवाज।
प्रहार भयो।
होइन? त्यो यस्तो गरे यसो सुन्नु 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 न, होइन ए ए ए ए ए ए भनेको होइन न, यसो गर्ने यसो गर्ने यसो उसो भयो भने त यस्तो रहेछ नि त।
तपाईहरुले भन्नुभयो उहाँको संलग्नता छ, उहाँको पार्टीले भन्छ क्लिन चिट, उहाँ निष्कर्ष निकालिसक्यो। अब तपाईहरुले कुन आधारमा उहाँको संलग्नता देखाउनु भयो? पार्टीले कुन आधारमा उहाँलाई क्लिन चिट दियो? अनुसन्धानै भएको छैन
उहाँहरूको पार्टीभित्रको केही पदाधिकारी भन्नु न, केही,
केही
सबैले होइन।
अनि त्यो चाहिँ के अनुसन्धान गर्ने निकाय हो? अनि मानिदिनु पर्ने उनीहरूले दिएको चाहिँ संलग्नता छैन भनेको कुरा मान्न पर्ने हुन्छ। केही भनेको छु, नेपाली कङ्ग्रेसभित्र यो बिचमा चाहिँ आएको छैन आवाजहरू, सुन्नु भएको छैन, त्यहीँभित्रका नेताहरूले भन्नुभएको छ त राजीनामा दिनुपर्छ, विषय उठेको छ त। अनि निकाय कुनै निकाय हो त्यहाँको पदाधिकारी भनेको चाहिँ अनुसन्धान गरेर उनीहरूले निकालेको निष्कर्ष चाहिँ सबैले मान्नुपर्ने, यस्तो हुन्छ कहीँ?
होइन। पार्टीले त छानबिन गर भनेर दिनुपर्नेमा उल्टै क्लिन चिट दिइसके पछाडि त अब तपाईहरुले कसरी जबरजस्त रूपमा मुछ्नुहुन्छ?
मुछेको हामीले मुछ्या हो र आफै मुछ्या। 6-6 महिनासम्म के हेरेर बस्यो गृह मन्त्रालयमा? अनि कर्मचारीलाई दोष दिनलाई अहिले मैले फेरि दोहोऱ्याउन चाहन्छु, 2 दिन 3 दिनको घटना होइन यो, 6 महिनामा चलेको
भनेको रमेश लेखकले एक्लै गरे होला नि त, दिनको 50 लाख, दिनको 50-50 लाख रुपियाँ।
होला नि, हाँगा बिगा होला नि त, त्यही त अनुसन्धान गरौँ भने त नि हामीले के भनेको छौँ त नि, त्यसैको अनुसार त्यो यसको हाँगो कहाँ कहाँ रहेछ, जरो कहाँ कहाँ रहेछ, त्यो 50 लाख दिन दिनैको 50 लाख एउटै घरमा थुप्रिया त छैन होला, त्यो बाँडिया घरहरू पनि हेरौँ न भने, यो भने त भन्न परेन, एउटैले दिनको 50 लाख चाहिँ होइन होला नि त, पुग्यो होला नि त ठाउँ ठाउँमा गौँडा गौँडामा, ती गौँडाहरू छानबिन गरौँ, उच्च स्तरीय छानबिन समिति बनाउने, उच्च स्तरीय छानबिन समिति बनाउने, त्यहाँ अब पूर्व स्वतन्त्र न्यायाधीशहरू रहन सक्नु होला, उच्च स्तरीय
अब छानबिन कसले गरिदिने मान्यज्यू? त्यसो भए
जस्तो मान्यज्यू अहिले यो भुटानी काण्डको अपार सफलता पछाडि सानी भाउजूको सिटामोल काण्ड आयो भन्ने छ, यो विषयमा कतिको जानकारी हुन्छ? रामशाह पथिरण
साँच्ची त्यो भुटानी काण्डको फाइल अड्काएर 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 होइन अड्काएर अड्काएर त्यो अड्क्या छ नि, कहाँ छ थाहा छैन नि।
फेरि सिटामोल काण्ड आयो भने चोक चौतारीमा गफ हुने
अनि त्यो बिचमा यी चिजहरू आएका छन्। यो मैले सरकार गठनको बेलामै फेरि पनि दोहोऱ्याउन चाहेँ, मैले भनेको थिएँ यो सरकार कसैलाई बचाउन र कसैलाई फसाउन बन्या हो, त्यो यताको त्यो बन्ने बित्तिकै दिएको प्रतिक्रिया हो। ल हेर्नुहोस् यो यता। अनि सुशासनको कुरा बेसमारी चर्को गर्ने, अझै अध्यक्ष नै बन्नुभएको क्यारे प्रधानमन्त्री होइन, सुशासन होइन नहेर्ने, त्यो मुखै नहेर्ने भन्नुहुन्छ।
भ्रष्टाचारीको मुखै नहेर्ने प्रधानमन्त्री उहाँ हुनुहुन्छ।
सिटामोल काण्डको बारेमा कतिको जानकारी हुन्छ?
मैले त्यो अलि जानकारी छैन।
माने जो तपाईँहरूले चाहिँ कतै हिजो तपाईँहरूको गृहमन्त्री हुँदै गर्दाखेरि रमेश लेखकले जुन तपाईँहरूलाई चाहिँ नैतिकताको पाठ पढाउनुहुन्छ, त्यसको रिभेन्जमा पनि उनीहरूले प्रतिपक्षीहरू।
यस्तो हो। अनि हामीले अरा हो र त्यहाँ सेटिङ गराउन, हामीले गरौँ भने हो र एयरपोर्टमा सेटिङ होइन नि त, होइन होला नि त, होइन। अनि त्यति शालीन, त्यति भद्र, त्यस्तो तरिकासँग प्रस्तुत हुने गृहमन्त्री पोहोरको रेकर्ड त आज शिशिर दाइले सुनाइदिनु भयो त, के बोल्नु भएको थियो भनेर। अनि उहाँसँग चाहिँ उहाँलाई चाहिँ प्रश्न हुँदैन, उहाँले चाहिँ राजीनामा गर्नु पर्दैन। यत्रो ठुलो चाहिँ काण्ड चलिरहँदाखेरि यो
गभर्नरले तपाईँलाई दिएको जवाफ हेर्नु होला, जनता जान्न चाहन्छ।
अब मैले
अगाउन्जेरी दिएको जवाफ
नि सदनमा अगाउने गरी नै दिएको थिएँ, त्यसको प्रतिक्रिया अलि नराम्रै तरिकासँग कसैले प्रतिक्रिया त्यस्तै गरी दिए।
ब्याक फायर आयो,
सत्य बोले हो मैले, सत्य बोलेको चिजमा उहाँलाई अलि अपस भयो जस्तो लागेको छ। खै के छ त्यो मेरो अब छायामा, अब त्यो कुरै छैन मसँग, त्यो विषयवस्तु बनाउनेले बनाइसक्यो, बन्ने बनिसक्यो, सक्यो त्यो कुरा।
भ्याइयो।
भनेको मान्यज्यू, जस्तो रवि लामिछानेको पत्नी निकिता पौडेलले फेसबुकमा लामो स्ट्याटस राख्दै त्रासको यात्रा अझै बाँकी छ, त्रास बाँकी छ भनेर उहाँले भन्नुभयो र यही व्यवस्था, यही संविधानले अझै न्याय दिनेमा हामी ढुक्क छैनौँ भनिरहँदा तपाईँहरू पनि यो संविधान, यो व्यवस्थामा पनि यो अन्याय भयो भन्ने किसिमको बाटोमा अगाडि बढिरहनु भयो। त्रास के छ अझै रासपालाई?
होइन, यस्तो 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 होइन, सदनमा भन्दाखेरि के भन्ने, यो व्यवस्थामाथि भन्ने, प्रहार हुँदैछ भन्ने, प्रहार हुँदैछ भन्ने, अनि यो युवा देख्नै नसक्ने यो देशमा होइन।
प्रहार हुँदैछ, एकजुट हौँ गणतन्त्रवादीहरू
त्यस पछाडि युवा पलायन भयो भनेर भाषण, त्यसैको नाममा राजनीति गर्ने भाषण त सुनिन्छ नि। युवा पलायन गर्न बाध्य बनाएर जाने बेलामा यो हरकत गर्ने व्यवस्था त अनि त्यहाँबाट काइता सुदृढ भइहाल्छ नि, काइता बनिहाल्छ नि व्यवस्था त। अनि आज अर्थतन्त्र यस्तो डामाडोल स्थितिमा पुर्याएर त्यसलाई त्यो अर्थतन्त्रका पाटाहरूमा आम एउटा साधारण व्यवसायीहरूको हालत कति कस्तो छ, ठुला व्यापारी कुरा नगरौँ, त्यहाँ ध्यान नपुर्याउने, अनि व्यवस्था त काइता भइहाल्छ नि, भने जस्तो भइहाल्छ नि व्यवस्था त। अनि यो 35 वर्षसम्ममा 10 महिना भए पछाडि दौड्या छ, उसका घरमा ऊ पुगिया छ, उसले ढाल्न उसलाई खोजिया छ, ऊ ढालेर ऊ बनिया छ, 10-10 महिना 12-12 महिनामा व्यवस्था काइता बनिहाल्छ नि यसरी त। मैले होइन, हामीले होइन, उहाँहरूले नै हो।
भनेको उहाँले भन्नुभयो जिउँदो लास भएर म अहिले यो अवस्थामा छु भनिरहँदा यो अवस्था किन आयो, के कारणले उहाँले भन्नुभयो।
त्यो फैसलामा बन्दी प्रत्यक्षीकरणको विषय काहीँ सुनाइ भएको देख्नुभयो तपाईँहरूले? सम्मानित अदालतको आदेश हामीले मान्छौँ भनिरहँदा त्यो छ काहीँ लेखिएको? हामीले त प्रत्यक्षीकरणको मुद्दा थियो होला नि त, त्यहाँ त काहीँ पनि त आदेशमा बन्दी प्रत्यक्षीकरणसँग सम्बन्धित केही आएको छ र? त्यो त ओझेल परेको छ नि। भनेको मैले फेरि पनि सम्मानित अदालतलाई सम्मान गर्छु, त्यो आदेश मान्छु भन्दै गर्दाखेरि दलीय प्रभावबाट मुक्त हुनुपर्छ भन्ने चिज यो आम नागरिकले बोलेका छन्, आम नागरिकले बोलेका छन्। जब न्यायालयप्रति यदि आम नागरिकको विश्वास घट्छ भने, जुन विषम परिस्थितिमा व्यवस्था छ, जुन विषम परिस्थितिकोमा यो व्यवस्थाका बिचमा निक्लेका आवाजहरू छन्, यदि न्यायालयप्रति पनि विश्वास घट्यो भनेदेखि त मलजल फेरि अर्को मलजल त्यहाँबाट सुरु होला। हामी जान्छौँ
प्रधानमन्त्रीले 15 गतेका लागि दिएको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ? एमाले कब्जा गर्दैछ अरे देश,
11 देखि 2 सम्म
दुर्गा प्रसाईले आओ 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 भने जस्तै गरी हेरेको छु,
के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई?
त्यस्तै उहाँले पनि त्यही भन्नुभयो, ठ्याक्कै त्यही भन्नुभयो उहाँले ठ्याक्कै त्यही भन्नुभयो।
दुर्गा प्रसाई त जेलमा हुनुहुन्छ, प्रहरी हिरासतमा हुनुहुन्छ, प्रधानमन्त्री के हुनुपर्छ त्यसो भए?
उहाँले कसलाई आऊ भन्नुभयो?
त्यो होइन, ठ्याक्कै उयो हो नि, त्यो मिल्छ, त्यो पाइन्छ।
अभिव्यक्ति एउटै हो भने त
भिडाउन एउटा त्यो पदमा बसेर त्यहाँ रहेर नागरिक नागरिक भिडाएर भिडाउँछु भन्न, कब्जा गर्छु भन्न पाइन्छ? पाइँदैन। त्यो अभिव्यक्ति मलाई, त्यो अभिव्यक्तिको बारेमा धेरै ठाउँमा टिका टिप्पणी भएको छ, मैले त अहिले नै भनिसकेँ नि, ठ्याक्कै त्यही हो।
अब आऊ आऊ भन्दा भिडियो खिच्ने पत्रकारलाई 6-6वटा मुद्दा लाएर चाहिँ अब मुद्दा हालेको छ सरकारले, त्यसमा चाहिँ के भन्छ राष्ट्र?
भड्काउँ सरकारले अनि सरकार प्रमुखले चाहिँ के गर्नुहुन्छ, फेरि 15 गते ल आओ आओ भन्नुहुन्छ होइन। यो मैले सहिष्णु छैन राजनीति, हार्दिकतामा छैन राजनीति, नेपालको राजनीति सहिष्णु छैन, यो एकदम पक्का छ नि।
भनेको सरकार दमनको नीतिमा साँच्चै अगाडि बढिसक्यो हो। अब पाकिस्तानी मोडलमा हाम्रो देश पनि जाने भयो। भोलि रासपा सत्तामा आयो भने फेरि यसको बदला लिन्छ, माओवादीले बदला लिन्छ,
बदला लिँदैन, छानबिन गर्छ, बदला लिँदैन, छानबिन गर्छ, 47 यताको सबै बदला लिँदैन।
आँट राख्छ त्यो रासपाले।
सङ्ख्या पुगोस् न हजुर, सङ्ख्या त पुगोस्, सङ्ख्या पुगोस् न। हस्, धन्यवाद।
हस् मान्यज्यू, धन्यवाद।
तपाईँहरू ठुला दलको फेरो छोड्नुहुन्छ। अब
फेरो कहिलेसम्म हार तपाईँ फेरि यो समा कहिले छ क्या?
समातेर नै गृहसहित उपप्रधान हुनु।
समा होइन, हाम्रो सङ्ख्याले पुर्या हो, चाहिए भएर हो, त्यो पनि हामीले राष्ट्रिय भेलाबाट बर्बाद भएछ, गर्न नहुने काम गरिएछ भनिसकेका छौँ। ल भइसक्यो।
क्षमायाचना भइसक्यो,
हस् मान्यज्यू, धन्यवाद।
क्षमा याचना, आत्मआलोचना।
आत्मआलोचना।